तिमी किन हम्किरहेको छौ अनुष्का?
7, 8, 9, 10, 10, ल 10 यहाँ अनि यता ल।
नगर न, बाबाले दिनुहुन्छ। त्यो अङ्कलले नि यति दिनुहुँदैछ नि।
अँ।
लिन्छु नि, लिन्छु नि, नेपाल गएर खान्छु भन न।
एउटा तपाईँलाई।
ठिक छ, अँ, खुसी।
एउटा मलाई।
अँ।
दुईटा तपाईँलाई।
अँ।
दुईटा मलाई।
अँ।
तिनटा तपाईँ।
हामी नयाँ वर्षको उपलक्ष्यमा अवसरमा चाहिँ जाँदैछौँ घुम्नलाई। कहाँ जाँदैछौँ भनिदिनु होला बाबा।
मामु फेस रिभिल भइसक्यो त फेस रिभिल गरिदिनु न।
ढिलो भइसक्यो कि अब तिमीले एक घन्टाको चार्ज पैसा पुग्यो कुरो।
हामी जाने क्रुज।
आफै सिक्नुहोस् क्या।
कति नम्बर हो? म चाहिँ यसो उठेर आएको हेर, ट्रेडिसनल लुकमा आज वर्षा दिदी अफिस आउनु भएछ अरे नयाँ वर्षको उपलक्ष्यमा। वर्षा दिदी यस्तो हुनुभएछ।
Happy new year Anushka and मम्सको च्यानलको सबै सब्सक्राइबर्सलाई happy new year, enjoy your day.
वा वा, what English. त्यसो चाहिँ यहाँ उठेर आएको त यहाँ दिदी बहिनी त फेरि बम रोटी ग्रिन खाँदैछ। Happy new year Anushka.
Happy new year.
Paru दिदी, happy new year.
Happy new year.
Hello, hi and namaste. Welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। यो चाहिँ नयाँ वर्षको भ्लगको पार्ट 1 हो। तपाईँहरूले नयाँ वर्षको इभको भिडियो पनि हेरिसक्नुभयो होला। त्यो चाहिँ पार्ट 1 र पार्ट 2 भएर आएको थियो। यो चाहिँ ठ्याक्कै नयाँ वर्षको दिनको भिडियो हो होइन। त्यो दिन चाहिँ बिहानै म उठ्दा त मेरो नन्दहरू, बहिनी, छोरीहरू उठिसकेको रहेछ। अनि छोरी वर्षा चाहिँ अफिस जान रेडी भइसकेको थियो। अनि अनुष्काको बाबा र अनुष्का चाहिँ बाहिर सोफामा जिस्किँदै बसिरहेछ। अनि उनीहरूले चाहिँ भन्दै थियो, आज तिमीले मामाहरूलाई खाना खान बोलायो होइन भनेर भन्नुभयो। हो भनेर भने। अनि मैले झटपट खाना पनि रेडी गरेँ। अनि यहाँ सबैजना बसेर खाना खान थाल्नुभयो। त्यसपछि मैले अब ह्याप्पी न्यु इयर भन्नुहोस् भन्दैछु।
अनुष्का खै ह्याप्पी न्यु इयर। अनुष्काको यो चाहिँ मिनी फ्यामिली हो है, अझै जम्बो छ हाम्रो फ्यामिली चाहिँ। 40-50 जनासम्म हुन सक्छौँ, तर हामीले अहिले यो सीमित बनाएको छौँ अहिले।
अनि सबैजनाले खानासाना खाइसकेपछि हामीहरू नन्द भाउजू भएर पनि खाना खायौँ। अनि खाना खाइसकेपछि चाहिँ हामी कहाँ जाने भन्ने सरसल्लाह गर्दैथ्यौँ। फेरि अनुष्का र यहाँ बाबा चाहिँ, अब म तपाईँको कपाल फुलेछ बाबा, म उखेलिदिन्छु, उखेले बाबा न मलाई पैसा दिनु भनेर भन्दै जिस्काउँदैछ। त्यसपछि अनुष्का र अन्सितले चाहिँ यसरी नै पैसा कमाउँछ क्या बाबा नेपाल आएको बेलामा एउटा।
आम्मामा, म त छक्क परेँ ल, छक्क परेँ।
Thank you so much.
Ram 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 Ram. कति
ल, नयाँ वर्षको अवसरमा ईदको।
3, 4, 5, 5, 6, 7, 8, 9, 10.
200 रियाल पाएदेखि 200 पाएदेखि 2 years pocket money
It's 11. Oh my God. Anushka, how much you need?
दिन दसैँ त पकेट मनी
1, 2, 3, 4, 5. One, Anushka.
ल, त्यो अङ्कलले नि यति दिनुहुँदैछ नि।
ए होइन, तेरो पकेटमा पनि,
लिन्छु नि, लिन्छु नि, नेपाल गएर खान्छु भन न।
उसको पकेट पनि हेऱ्यो त।
5, 6, 7, 8, 9, 10. 10, ल 10 यहाँ अनि यता ल।
नगर न, बाबाले दिनुहुन्छ, च्यातिन्छ।
अघि 1000, 2000, 3000, 4000, 5000, 5500 लु बाँडेर लिनुहोस्। यो चाहिँ इदी तपाईँहरूको लागि।
आमामामामामा। अनुष्काले बाँड्नु।
मलाई दिनु भने नि त फेरि।
अनुष्काले चाहिँ ईदको अवसरमा चाहिँ टन्न बाबाबाट इदी पाएको छ। हिजो ठुलो बाबाबाट 200 पाएको, आज चाहिँ बाबालाई दिनै पर्छ भन्दैछ। ल, बराबरी बाँडेर लिनु भन्नुभएको छ। अब अनुष्काले बाँड्दैछ। ल बाँड।
एउटा तपाईँलाई।
ठिक छ, अँ, खुसी।
एउटा मलाई।
अँ।
दुईटा तपाईँलाई।
अँ।
दुईटा मलाई।
अँ।
तिनटा तपाईँलाई।
अँ।
तिनटा मलाई।
अँ, तिनवटा तिमीलाई, अँ, ठिक छ।
चारवटा तपाईँलाई।
चार।
मलाई पुगेन।
यो चाहिँ एउटा मजाक नै थियो है, केटाकेटीसित हामीले खेल खेलमा मजाक गरिरहेको होइन। यत्रो पैसा केटाकेटीलाई दिन त मिल्दैन, त्यही पनि यसो पैसा गर्न, पैसाको व्यवहार गर्न चाहिँ केटाकेटीलाई सिकाउनुपर्छ जस्तो मलाई लाग्छ है। म चाहिँ राइट नहुन नि सक्छु, त्यसपछि चाहिँ अब हामी घुम्न जाने भन्ने सल्लाह भएको थियो। पानी जहाजमा 4 घन्टा बेलुका सनसेट पनि हेर्ने, अनि त्यसपछि अलि उज्यालोमा पुग्ने, अनि बेलुका 8:30 बजे फायर वर्क्स हुन्छ, त्यहीँबाट त्यो पनि देखिन्छ, अनि त्यो पनि हेर्ने, अनि बेलुका फर्किने भन्ने हिसाबले अब तिमीहरू नास्ताको लागि भनेर पानीपुरी तयार गर भनेर अनुष्काको बाबाले भन्नुभयो। पानीपुरी र चटपटेको सामग्रीहरू बनाऊ भन्नुभएको थियो। अनि ती बनाइसकेँ, त्यही पनि अनुष्काले चित्त बुझेन, अनि फेरि अर्को पनि बनाउनु पर्छ होला अझै मम्मी भनेर बनाइसक्यौँ। हामीले 2 प्याकेट पानीपुरीहरू रेडी पारेर सबै सामानहरू हाल्यौँ। अनि मलाई चाहिँ यो काममा चाहिँ पारू बहिनीले धेरै सहयोग गर्नुभएको छ। पारूले नै यो अलमोस्ट कामहरू गर्नुभएको त। अनि सबै हामीले रेडी गरिसकेपछि अब हामी वर्षा पनि अफिसबाट आइसकेछ, उसलाई हामी आज छिटै आऊ फेरि तिमी छुट्छौ भन्न थाल्यौँ, किनभने उसलाई बेलुका साँझ परिसक्छ ऊ फर्केर आउँदा। अनि पानीपुरीको पानी चोखाहरू सबै पारूले रेडी गरिसक्नु भएको थियो। अनि त्यसपछि चाहिँ अनि यहाँनिर बोतलमा हाल्दैछौँ पानी, अब केमा लिएर जाने त भनेर। अनि हामीले सबै रेडी गरिवरी अनि अब चाहिने पछि चाहिन सक्छ सामानहरू भनेर चाहिँ त्यो सामानहरू अब जस्तै नुन, खोर्सानी, मसला, अमिलो के के चाहिन सक्छ अरू पनि हामी एक्स्ट्रा बोकेर भाँडासाँडा एकलट हामीले चाहिँ गाडीमा पठाइदिइसक्यौँ। मामा आउनुभएको थियो अनि मामा भाइहरूलाई पठायौँ। अनि अब हामीहरू चाहिँ सबैजना जाउँ भनेर रेडी हुँदैछौँ। अनि सबैजना रेडी भएर अनुष्का चाहिँ अब स्टिकबाट भ्लग गर्ने भनेर स्टिक रेडी बोकेर रेडी हुँदैछ। अब हामी जाँदैछौँ।
ल, आज चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा अवसरमा चाहिँ जाँदैछौँ घुम्नलाई। कहाँ जाँदैछौँ भनिदिनु होला बाबा।
मामु फेस रिभिल भइसक्यो त, फेस रिभिल गरिदिनु न।
मलाई अब हाम्रो टोलीहरू चाहिँ अगाडि बढ्दैछ। त्यसपछि Ankuta is first, then Paru दिदी। हेलो।
पानीपुरी र चटपटी चाहिँ बोकेको छ।
अरू केही लगौँ न बरु, बिरयानी सिरयानी अगाउने खालको है।
हो, बिरयानी लाने। अब आएर भरे भात पोखेर
भरे त
म मात्रै देखिनँ।
त्यही छ। पानीपुरी ऊहरू त बोकेको नि, जुसहरू त।
जुसहरू त केही बोकेको छैन त।
सेभेन अप र ऊ त बोकेको छ नि।
Which boat?
Coke seven up त हालेको छ नि, अघि नै ल्याएको नि।
मान्छे रोडले हानेर सुताइदिइसक्यो भने त कहाँ पुग्यो भने त मान्छे थाहा नै हुँदैन।
अब अहिले
तपाईँहरूको बाबा स्मार्ट ज्वेलरीको फेस ऊ छ, टिकटक छ।
छ 5 6।
मैले भनेको होइन।
त्यो परल भनेको चाहिँ के?
होइन।
पल भनेको मोती क्या।
अब चाहिँ हामी समुद्रको किनारमा पुगेर आफ्नो गाडीलाई पार्किङमा हालेर अगाडि बढ्दैछौँ।
अघि बढ्दैछ।
अनि अनुष्का चाहिँ यसरी एकदमै एक्साइटेड भएर अघि अघि कुद्दैछ। ऊ चाहिँ घरि बाबाको हात समाउँदै हिँड्दैछ, अनि हात पनि नसमाइकन हिँड्न खोज्छ क्या। अनि मलाई कहाँ लड्छ कि जस्तो लाग्छ, आऊ आऊ भन्दै समाउन खोज्छु, त्यही पनि ऊ मान्दै मान्दैन। जबदेखि कतार आएको छ नि ऊ चाहिँ बाबाकै हात समातेर हिँड्न खोज्छ बाबासँग नि। हुन त उसको बाबा धेरै बिजी हुनुहुन्छ, जति टाइम हुन्छ त्यही पनि अनुष्का बाबासँगै बस्छ, बाबाकै हात समाउँछ। अनि मैले सोध्छु कि अनुष्का किन तिमी मलाई इग्नोर गरिरहेछौ हिजो आज? अनि अब दिदीहरू हुनुहुन्छ अनि उसलाई ठिक पर्न र हेयर स्टाइल गर्न ड्रेसहरू सबै दिदीहरूले नै उसलाई तयार गरिदिइरहनु भएको छ क्या। ऊ त्यसरी नै अघि अघि बढिरहेछ, हिँडिरहेछ। अनि अहिले चाहिँ मलाई चाहिँ उसले म पनि छु छन चाहिँ, तर पनि ऊ सुत्न ओर्न पनि दिदीहरूसँगै गरिरहेछ। अनि यसरी हामी साइडमा पुगेर अब हामी चढ्ने जहाज चाहिँ कुन हो त भनेर भन्दैछौँ। अरू अरू पनि आइसके जसलाई हामीले बोलाएको थियौँ भनेर अब हामीले हाम्रो जहाज चाहिँ कुन हो भनेर हामीले चाहिँ चिनिरहेको छैनौँ कि कुन हो कुन हो भन्दै हिँडेर निकै पर पुगिसक्यौँ। अनि अब जहाज खोज्दा खोज्दै खोज्दा खोज्दै अब कुन होला त हाम्रो जहाज भनेर खोज्दै थियौँ। अनि अब जहाज भेटिन्छ र जहाजमा जान्छौँ। हाम्रो पार्ट 2 पनि हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ। त्यसपछि हामीले बल्ल बल्ल अनुष्काको अङ्कललाई भेट्यौँ। अनि यो हो कि हाम्रो जहाज भन्ने लागिरहेको थियो, तर हो किन।
कति नम्बर हो? हामीहरू चाहिँ अब यहाँ क्रुज खोज्दैछौँ, हाम्रो क्रुज कुन हो भनेर। हाम्रो क्रुज कुन हो, यो रहेछ। यो के के बोकाएको मलाई डर लाग्छ है। ल ल, मितिनी दर्शन
यति नै हो।
भाइहरू आइसक्नु।